निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
बेलुकीको खाना खाएर परिवारका सबै सदस्य एउटै ओछ्यानमा सुते। भोलिपल्ट बिहानै उठेर घर धन्दामा जुट्ने उनीहरूको योजना थियो। सबैजना मस्त निदाएका थिए। मध्यराती घरमाथिबाट ठूलो ढुङ्गा खस्यो। ढुङ्गाले घर नै च्यापेपछि उनीहरू भाग्नै पाएनन्। छिमेकी पुग्दा तीनजनालाई मृत भेट्टाए, दुईजनाको भने बेहोस अवस्थामा उद्धार भयो। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकामा आइतबार मध्यराती भएको यो घटनाले स्थानीय बासिन्दालाई स्तब्ध बनाएको छ। गाउँपालिकाको वडा नम्बर 6 स्थित काब्रा गाउँमा घरमाथि भिरबाट खसेको ढुङ्गाले च्याप्दा तीनजना बाल बालिकाको ओछ्यानमै ज्यान गएको हो। घटनामा स्थानीय बुधे सार्कीका दुई छोरी र एक छोराको मृत्यु भएको छ। एउटै ओछ्यानमा सुतेका बुधे र उनकी श्रीमती बेलुलाई भने छिमेकीले घाइते अवस्थामा उद्धार गरेका छन्। 10 वर्षीय ललिता, 8 वर्षीय लङ्क बहादुर र 5 वर्षीय कल्पनाको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही वडाका वडा अध्यक्ष रङ्ग बहादुर सार्कीले भने परिवारका सबैजना एउटै ओछ्यानमा सुतेका रहेछन्। बच्चालाई बचाउन सकिएन। बाबुआमालाई मात्र घाइते अवस्थामा बाहिर तान्यौं। उनीहरूको पनि अवस्था गम्भीर छ। बुधे बोल्न सक्ने अवस्थामा छैनन्, तर कम्मरमुनिको भाग नचल्ने अवस्थामा उद्धार गरिएकी बेलुलाई शरीरको चोटले भन्दा सँगै सुतेका सबै सन्तान गुमाउँदाको पीडाले पोलेको छ। काखैबाट तीन सन्तान खोसिएपछि उनी भक्कानिएकी छन्। पीडाको घाउ थप बल्झिएको छ। बेलुले पोखेको पीडालाई उद्धृत गर्दै वडा अध्यक्ष रङ्गबहादुरले भने, खाना खाएर एउटै ओछ्यानमा सुतेका थियौं। मेरो घरमा के यस्तो विपत्ति आइलाग्यो? ओछ्यानबाटै मेरो मुटुका टुक्रा चुँडिए। निष्ठुरी दैवले हामीलाई पनि किन सँगै लगेन? मृतक तीनैजना स्थानीय सरस्वती आधारभूत विद्यालयमा अध्ययनरत थिए। बालबालिका घरको भित्तातिर र अभिभावक छेउतिर सुतेका थिए। ढुङ्गाले घरको भित्तातिर बढी च्यापेका कारण बालबालिकाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बुधे र बेलुलाई थप उपचारका लागि सोमबारै जिल्ला अस्पताल भर्ना गरिएको छ। घटनामा अन्य तीन स्थानीय पनि घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य भएकाले स्थानीय मेडिकलमा उपचार भइरहेको छ। यसैबीच उद्धारका लागि गएको सेना र प्रहरीको टोली घटनास्थल पुगेका छन्। भिरबाट खसेको उक्त ढुङ्गाका कारण गाउँका अरू 8वटा घर पनि जोखिममा छन्। उक्त ढुङ्गा जुनसुकै बेला तल खस्न सक्ने भन्दै जोखिममा रहेका परिवारलाई विद्यालयमा सारिएको छ। ढुङ्गाले च्यापेपछि घरमा रहेका पशु पनि मरेका छन्। सेनाले उक्त ढुङ्गा हटाउन विस्फोट नै गर्नुपर्ने अवस्था रहेको र विस्फोटका लागि माथिल्लो निकायबाट आदेश चाहिने भन्दै सेनाको टोली घटनास्थलबाट सोमबारै फर्किएको छ। प्रमुख जिल्ला अधिकारी गिरिधर सुवेदीले उक्त ढुङ्गा हटाउन केही दिन लाग्ने बताए। विस्फोट गराउनका लागि प्रक्रिया अगाडि बढाएको उनको भनाइ छ। स्थानीयले भने ढुङ्गा नहटाउँदासम्म घरमा नबस्ने बताएका छन्। दर्शकवृन्द, भर्खरै मैले कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकामा आइतबार मध्यराती घर माथिबाट ठूलो ढुङ्गा आएर घर च्यापेपछि बुधे सार्कीका दुई छोरी र एक छोराको घटनास्थलमै मृत्यु भएको सन्दर्भलाई उठान गरेर तयार गरेको खबर प्रस्तुत गरे। तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। सब्स्क्राइब गर्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।